नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज दुईवटा प्रदर्शन हुँदैछ भृकुटी मण्डप र तीनकुनेमा। एउटाले गणतन्त्र जोगाउनको लागि, एउटाले गणतन्त्र फालेर राज संस्था ल्याउनको लागि जनतालाई आह्वान गरेका छन्। आउनुहोस्, एकापट्टिले भन्छ राजा ल्याउनुपर्छ, राज संस्था पुनर्स्थापित गर्नुपर्छ, अर्कोपट्टिले भन्छ कि यो राज संस्थावादीहरूलाई परास्त गर्नुपर्छ र आएको यो उपलब्धिलाई रक्षा गर्नुपर्छ भनेर दुईवटै प्रदर्शनमा छन्। यसले झडपको स्थिति हुने हो कि भन्ने पनि छ। सुरक्षालाई मजबुत बनाएका छौँ, एउटा एउटा रुट छुट्टा छौँ भनिएको छ, तर काठमाडौँ उपत्यका त्यति ठुलो छैन, के हुने हो भन्न सक्ने स्थिति छैन। दुवैको आफ्नै दाबी छ कि हामी ऊभन्दा धेरै प्रदर्शन देखाउँछौँ भन्ने जस्तो देखिएको छ। अब यो अवस्थामा गणतन्त्रवादीहरू, विशेष गरी समाजवादी मोर्चाले आज काठमाडौँमा प्रदर्शन गर्दैछ। यो समाजवादी मोर्चालाई चाहिँ अलिकति बढी नै राज संस्थाप्रति आक्रोशित हो कि अथवा यो उल्टिनै आँट्यो भन्ने सशङ्कित भएको हो कि भन्ने पनि देखिन्छ। त्यसो त यति धेरै गर्न पर्दैन थियो, यो कुनै ठुलो कुरै थिएन। एउटा अधिकार प्रयोग गरेका हुन् पूर्व राजाले, केही मान्छेहरू सडकमा आथे, त्यो त्यत्तिकै सकिन्छ। त्यो यदि यस्तैले राज संस्था फर्किने हो भने त हरेक महिना जस्तो राज संस्था फर्किन्छ अथवा कुनै अर्को राजा बन्छ भन्ने अभिव्यक्तिहरू पनि सुनिएकै छ। आजको यो प्रदर्शन र विशेष गरी सदनमा पनि अवरोध चलिरहेछ विपक्षी दलहरूको। यो अवरोधमा के गर्ने, प्रधानमन्त्रीले स्पष्टीकरण नदिने कुलमानको बारेमा भनिसकेपछि यो अवरोध कहिलेसम्म, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। समाजवादी मोर्चाका एकजना नेता, उपाध्यक्ष एकीकृत समाजवादीका र सांसद पनि प्रकाश ज्वाला, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो आजको प्रदर्शन कस्तो, कसरी, के का लागि, सट्ट बताउनुहोस्।
यो प्रदर्शनका बारेमा आज समाजवादी मोर्चाले एउटा बृहद जनप्रदर्शन काठमाडौँमा जुन गर्दैछ त्यसका बारेमा विभिन्न कोणबाट चाहिँ चर्चा गरिएको छ। तर हामीले एकदम किटानीका साथ प्रष्ट रूपमा आम जनताले, राजनीतिक दलहरूले, अब त्यसमध्ये पनि नागरिक समाज, मिडियाका साथीहरूले नबुझ्ने कुरै छैन। त्यसले यसमा प्रष्ट छ, हाम्रो नाराले नै बोल्छ, होइन होइन
जरुरी हो कि होइन? मैले भन्न खोजेँ, तपाईँसँग यो जवाब किन खोजेँ भने के जरुरी हो र आज राजावादीहरूको लागि सडकमै जानुपर्ने अवस्था आएको हो र उपाध्यक्ष, त्यो त्यति मात्रै मेरो सवाल हो।
जरुरी होइन, राजावादीको मात्रै होइन, राजावादीको मात्रै होइन। हाम्रो नाराले के भन्छ भने यथास्थिति र प्रतिगामी षड्यन्त्रको विरोध गरौँ, गणतन्त्रको सम्वर्धन र राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। त्यसैले हाम्रो चाहिँ अब मूल मुद्दा त गणतन्त्रको सम्वर्धन गर्ने कुरा, संविधानको रक्षा गर्ने कुरा, जनताको बलिदानबाट प्राप्त भएका उपलब्धिमाथि कसैले औँला ठड्याउन नसकोस्, च्यालेन्ज गर्न नसकोस् र सँगसँगै यो गणतन्त्रले जनतालाई चाहिँ डेलिभरी पनि दियोस् अथवा यो व्यवस्थामा चाहिँ जनताले चाहिँ एउटा खुसीको अनुभूति गर्न सकुन् भन्ने हो। त्यस हिसाबले हामीले प्रष्ट भनेका छौँ, पहिलो कुरा जनताको बलिदानबाट, सङ्घर्षबाट, विद्रोहबाट राजतन्त्र ढल्यो, सामन्तवाद ढल्यो, हिजोको चाहिँ एक किसिमले सडेगलेको व्यवस्था भत्कियो र नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। यसको रक्षा हुनुपर्छ, यसको विकास हुनुपर्छ र यसको विकल्प कुनै पनि राजतन्त्र वा पश्चगामी वा प्रतिगामी व्यवस्था हुन सक्दैन।
यो कति कमजोर, यो कति कमजोर, अब त्यता धेरै नजाऊ, ठिक छ, त्यसमा यो कति कमजोर, केही व्यक्तिहरूले सडकमा आएर केही नारा लगाउँदैमा धर्म राउने कति कमजोर गणतन्त्र हो यो देशको।
अग्रगामी होइन, कमजोर छैन, होइन होइन होइन, त्यो मात्रै विषय होइन। त्यो केही मान्छेले नारा लगाउने कुरा, प्रयत्न गरिरहने कुरा, षड्यन्त्र गरिरहने कुरा, अँध्यारा कोठामा चाहिँ विभिन्न ढङ्गले चाहिँ चलखेल गर्ने कुरा र धमिलो पानीमा माछा मार्ने कोसिस गर्ने कुरा त भइरहेकै थियो। अब त्यो चाहिँ एउटा मात्रै घटनालाई वा चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ स्वागत गर्नका निम्ति केही मान्छे उपस्थित भएको कुरा मात्रै होइन, यसको डिजाइन, यसको चाहिँ षड्यन्त्र, यसको चाहिँ प्रयत्न त धेरै पहिलेदेखि भइरहेकै छ। हामीले त सचेत बनाउँदै पनि आएका हौँ। मैले भन्न खोजेको त्यसकारण हामीले गणतन्त्र अझै यसलाई उन्नत बनाउने, अझै विकास गर्ने, समाजवादी गणतन्त्रतिर जाने कुरा हो। यो व्यवस्थालाई चाहिँ सुदृढ गर्ने कुरा र त्यसको निम्ति अवेरनेस, एक खालको जनतालाई सचेत बनाउने कुरा र जनता चाहिँ गणतन्त्रको पक्षमा, समाजवादको पक्षमा छन् भन्ने कुरा एउटा चाहिँ अभिमत।
आजको समाजवादी मोर्चाको प्रदर्शन थर्कमानको एउटा प्रतिफल हो, डरको अर्को प्रतिफल हो भन्छन्, त्यसरी विश्लेषण गर्छन् नि।
नो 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 नो, त्यो त हुँदै होइन, त्यो त हुँदै होइन, त्यो हुँदै होइन। त्यो हामीले एउटा चाहिँ जनताको अभिमत होइन सडकमा पनि एक किसिमले चाहिँ देखाउन खोजेका छौँ।
सडकमा त जनताले त्यही सडकमा तपाईँहरू आज जहाँ जाँदै हुनुहुन्थ्यो त्यहीँबाट सुरुवात भएर त्यहीँबाट सडकमा जनता आएर लाखौँ मान्छे उत्रेर फालेको राज संस्था हो।
हो।
फेरि उहाँ त जनता त तपाईँहरूसँगै हुनुहुन्छ नि।
त्यसकारण चाहिँ होइन फालियो र हामी फेरि पनि गणतन्त्रको पक्षमा छौँ भन्ने कुराको चाहिँ एउटा जनमत होइन।
जरुरी भइसक्या हो कि होइन, मैले त्यति मात्रै खोजे।
यो आज जरुरी त भइरहन्छ नि, व्यवस्थालाई चाहिँ कसैले च्यालेन्ज गर्छ भने, व्यवस्थालाई चाहिँ बदनाम गर्न खोज्छ भने होइन। अब असम्भव, असान्दर्भिक, असामयिक राजा ल्याउनुपर्छ, राजतन्त्र बिउताउनुपर्छ भनेर भन्न थालेपछि त्यसलाई त खबरदारी त गर्न पर्यो
17-18 वर्षपछि त्यो बलियो, त्यसमा इनर्जी केले भरिदियो होला, त्यो कसरी बलियो भयो होला, अब अलिकति समीक्षा गरौँ न।
हो। अब अर्को पाटो, एक्ज्याक्टली अर्को पाटो के हो त भन्दाखेरि हामीले त्यति मात्रै होइन, गणतन्त्रको रक्षा गर्ने, विकास गर्ने, सम्वर्धन गर्ने एउटा पक्ष भयो, यो चाहिँ लागिरहने विषय हो। आज हामीले जनप्रदर्शन गर्दैछौँ, अर्को दिन अर्को काम गरौँला, हामी यतातिर लाग्छौँ, हामीले प्रयत्न पनि गर्दै आएका छौँ, सचेत पनि गराउँदै आएका छौँ, सबै राजनीतिक दलहरूलाई हामीले अपिल पनि गर्दै आएका छौँ। अर्कोतिर चाहिँ जनतामा एउटा खालको असन्तुष्टि, आक्रोश पनि सँगसँगै विकास भएको छ। त्यो भनेको सत्तामा रहनेले, सत्तासीनले, सत्ता चलाउनेले, सत्ताको शिखरमा बस्नेले जनताको पक्षमा काम गरेनन्। जनतालाई चाहिँ जुन डेलिभरी दिनुपर्ने हो, जनतालाई जुन खालको सुशासन दिनुपर्ने हो, रोजगारी मूल प्रब्लम भनेको अहिलेको त रोजगारी नपाउने कुरा, बेरोजगार भएको कारणले विदेशिनु पर्ने कुरा र रोजगारी नपाएर छटपटिनु पर्ने होइन, र कुशासन नै अहिलेको मुख्य समस्या हो। त्यसकारण यो सरकारले, सत्तासीनले, सत्तामा बस्नेले, यथास्थितिवादीले, त्यही भएर यथास्थिति भनेको नि त, ती शक्तिले चाहिँ
त्यसलाई चाहिँ त्यसरी जस्टिफाई गर्दै गर्दै सत्तामा 17-18 वर्षमा तपाईँहरू पनि बस्नु भएको छ, तपाईँहरू पनि भर्खरै मन्त्रीबाट बाहिर निस्किनु भयो,
होइन हो हामी बस्यौँ, हाम्रो होइन हामीले पनि सेयर लिन्छौँ, हामीले पनि कमजोरी गऱ्यौँ, हामीले पनि आत्मसमीक्षा गरौँ। हामी त भनिरहेका छौँ, मैले पार्लियामेन्टमा बोलिरहेको छु, जस्तो चाहिँ पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा थप्ने कुरा प्रसङ्ग आयो, हामीले भन्यौँ होइन, हामी अहिलेकै पदाधिकारीलाई घटाउँ, पूर्वलाई किन थप्ने?
कानुन विधेयक आउँदै
अनि जनतामा चाहिँ यो भयावह स्थिति छ, महँगी बढिरहेको छ, जनता रोजगारी पाइरहेका छन्, जनताले चाहिँ राहत पाइरहेका छैनन्, भूकम्प प्रभावित ठाउँमा चाहिँ जनताले चाहिँ राहत पाएनन्, उनीहरूको पुनर्स्थापना पुनर्निर्माणको काम भएन, बाढी पीडितहरू यही राजधानी वरिपरिका मान्छे छटपटिरहेका छन्। अनि पूर्व विशिष्टलाई चाहिँ सुविधा बढाउने वा त्यो मात्र सुविधा बढाउन त हुँदै हुँदैन, अर्कोतिर चाहिँ अहिलेकै ओहदावालाहरूको पनि सुविधा घटाउँ भनिरहेका छौँ हामीले। त्यसकारण चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ र यसमा हाम्रो पनि सेयर होला, हाम्रो पनि कमजोरी होला। हामी जति सत्तामा बस्यौँ, जति सत्तामा गयौँ, हामीले पनि गर्न नसकेको होला। त्यसकारण सबैले आत्मसमीक्षा गरौँ।
त्यसलाई बलियो बनाउने कोर्समा हामी पनि लाग्यौँ, त्यो चाहिँ आत्मसमीक्षा तपाईँहरू पनि गर्नुहुन्छ।
तर अहिले त्यो गर्नै पर्छ, आत्मसमीक्षा गर्दै आत्मालोचना गर्ने, तर एउटा
यो राजावादी राज संस्था भन्ने चिज छ नि, एउटा अहिले 17-18 वर्षमा जो नजनेकोले त थाहै नपाउने, ऊ त आन्दोलनमा जाने सिनारियो पो क्रिएट गर्नुभएको छ तपाईँहरूले। हेर्नुहोस् त, यो त बिर्सिनु पर्ने कुरा थियो नि,
त्यही भएर त्यो असन्तुष्टि हो, बिर्सिनु पर्ने, किनकि इतिहास दोहोरिँदैन, इतिहासको पाङ्रा पछाडि फर्कदैन, इतिहास अगाडि बढ्छ। राणा शासन थियो, राणा शासन गयो, तपाईँले भने जस्तै राणा शासन बिर्स्यो, इतिहासमा मात्रै रह्यो होइन।
बिर्स्यो मान्छेले,
त्यसपछि चाहिँ पञ्चायती व्यवस्था आयो, पञ्चायत गयो, पञ्चायत पनि इतिहासमा होइन।
बहुदल आयो बिर्स्यो मान्छेले।
त्यसकारण चाहिँ यो त एउटा कुरा के हो भने इतिहास अगाडि बढ्छ, प्रोग्रेसिभ दिशातिर बढ्छ। अब यो जति चलखेल गरे पनि फेरि यो इतिहास उल्टिनेवाला छैन, यो चाहिँ निश्चित छ।
त्यो त छैन, तर तिमीहरूको कमजोरीका कारणले तिमीहरूले गर्न सकेनौ, त्यस कारणले म आउन पर्यो भन्ने विशाल उद्घोषमा पुग्ने स्थितिमा पूर्व राजा पुग्नुभयो।
हो, मैले भने नि त भन्ने ठाउँमा हो, भन्ने ठाउँमा पुग्ने कुराको हो, भन्ने ठाउँमा पुग्ने, यो अवस्थामा पुग्ने, एउटा चाहिँ जनतालाई ललकार्ने ठाउँमा पुग्ने, राजा आउनुपर्छ भनेर चाहिँ संविधानका विरुद्धमा धावा बोल्ने जो स्थिति आयो, यसमा राजनीतिक दलहरू मूलत सत्तामा बसेकाहरू, अब पछिल्लो सत्ताले, पछिल्लो सरकारले अझ बढी चाहिँ होइन, ओलीको मात्रै होइन, त्यो होइन, त्यो त होइन, त्यो मात्रै त्यो होइन, उनीहरूको चाहिँ मनोबल बढाउने किसिमका क्रियाकलाप भयो क्या होइन।
अलि बढी ओलीलाई नै दोष लगाइरहनु भएको तपाईँले। यो 8-9 महिनामै यत्रो राजावादीहरू सशङ्कित हुन पुगे,
संसदलाई च्यालेन्ज गर्ने, संसदलाई बलियो बनाउने होइन, जननिर्वाचित प्रतिनिधिहरूलाई अध्यादेशहरू ल्याएर चाहिँ माफियाहरूलाई चाहिँ प्रोटेक्सन गर्ने होइन।
अध्यादेश ल्यायो भन्ने कुरा तपाईँहरूको।
अब भनेपछि उनका क्रियाकलापले, उनका निर्णयहरूले, यो सरकारका चाहिँ गतिविधिहरूले, दुई तिहाईको सरकार, बलियो सरकारले त राम्रा काम गर्नुपर्ने होइन, यो अपर्च्युनिटी होइन।
आजको प्रदर्शन 50% राजावादीहरूलाई, 50% अहिलेको सत्ताधारीलाई हो,
त्यसकारण अब प्रतिशतको कुरा होइन, हामीले चाहिँ के भने हामीले यो जनताको आन्दोलनबाट, सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू, गणतन्त्रको कुरा होला, सङ्घीयताको कुरा होला होइन, यी चाहिँ व्यवस्था, यो व्यवस्थालाई हामीले अझै बलियो बनाउनुपर्छ।
आदि आदि हो, आज दुवैलाई हो यो थ्रेट।
त्यसका निम्ति एउटा खालको चाहिँ एउटा खालको चाहिँ खबरदारी गर्ने हो एक।
अर्को कुरा भनेको सत्तासीनले सत्तामा बसेकाले जनतामा असन्तुष्टि र आक्रोश हुने जो परिस्थिति बनाएका छन् त्यसका विरुद्धमा पनि हो। कति प्रतिशत भन्नु परेन, होइन?
जस अहिलेको सत्ताधारीलाई पनि हो, उहाँहरूले पनि थ्रेटका रूपमा लिनु पर्यो।
अनि स्वाभाविक रूपमा थ्रेटका रूपमा लिनु पर्यो। अलिकति चाहिँ त्यो घोडाबाट अलि चाहिँ तल ओर्दिनु पर्यो, धरातल हेर्नु पर्यो। सिंहदरबारका चार दिवारभित्र पसेपछि चाहिँ आँखा कान सब बन्द गरेर जे मन लाग्यो त्यही गर्न भएन, मनोमानी गर्न भएन, राज्यको चाहिँ जुन स्रोत छ त्यसको दोहन गर्न भएन। जनता चाहिँ अप्ठ्यारामा छन्, जनता समस्यामा छन्, राष्ट्र सङ्कटमा छ, अर्थतन्त्र भयावह छ, सबैतिर महँगी बढेको छ। अस्ति पटक पटक सिमेन्ट छडको मूल्य चाहिँ पटक पटक बढ्यो। किन बढायो भन्दाखेरि ऊ चाहिँ उद्योगिक व्यवसायलाई चाहिँ सहयोग गर्नलाई। जनता मरिरहेको हुन्, जनताको ढाड हो भन्छन्, जनताको ढाड सेकिएको छ, जनता चाहिँ तपाईँको उठ्नै नसक्ने महँगीको जाँतोमा थिचिएका छन्।
मन्त्रीज्यूले म उद्योगीकै बारेमा बोल्ने त हो नि, उद्योग मन्त्री हुँ भन्नुभयो।
भने यस्ता कुशासन, महँगी, कालाबजारी, बेरोजगारी समस्या हल गर भनेर हामी चाहिँ एउटा प्रतिपक्ष पनि हौँ।
हुन त विषयवस्तुभन्दा अलिकति पछाडि म फेरि यहीँ फर्किहाल्छु। त्यो सिंहदरबारको त्यो कुर्सीको त्यो 22-25 जना मन्त्रालयको क्याबिनेट पुग्ने बित्तिकै आँखा कान नाक जम्मै बन्द हुन्छ। तपाईँ पनि क्याबिनेटमा बसेर आएको, तपाईँहरूको पनि त्यस्तै हुन्थ्यो।
धेरैको बन्द हुन्छ, तर हामीले बन्द गरेनौँ। हामीले चाहिँ जनताका बिचमा गयौँ। म सिंहदरबारमा भन्दा बढी सिंहदरबार बाहिर नै हुन्थेँ र सिंहदरबार मेरो मन्त्रालयमा चाहिँ सबै जनतालाई चाहिँ एकदम ढोका खुला थियो, कुनै बेरियल थिएन। त्यहाँ चाहिँ एकदम सुरक्षा जाँच गर्नुपर्ने पनि थिएन, त्यहाँ पास लिनुपर्ने पनि गरेका थिएनौँ। केही न केही सुरुवात गऱ्यौँ, छोटो समय थियो, हामीले प्रयास गऱ्यौँ।
ठिक छ, अब प्रदर्शनतिरै आउँ। आज कति मान्छे उतार्ने तयारीमा तपाईँहरू
हामीले चाहिँ एकदम योजना बनाएरै अस्ति हाम्रो पार्टी कार्यालयमै मोर्चाको बैठक पनि बस्यो, समीक्षा पनि गऱ्यौँ। त्यसको तयारीको हिसाबले र काउन्ट गरेरै कहाँबाट कति मान्छे आउने भन्ने कुराको एउटा हिसाब गरेर हामीले 1 लाख जनता आज काठमाडौँ उतार्छौँ।
उत्रिन्छन्? आज समाजवादी मोर्चाको आजको प्रदर्शनमा 1 लाख मान्छे भृकुटी मण्डप आसपास हुन्छन्।
एकदम स्योर हो, हेड काउन्ट गरेर 1 लाखभन्दा एकजना पनि कम हुँदैन, त्योभन्दा बढी कति सकिन्छ त्यति हामी प्रयत्न गर्छौँ, हामी तयारीमा छौँ।
त्यो सबै तयारीमा तपाईँहरू हुनुहुन्छ। अब अर्कोपट्टि तपाईँहरूको 1 लाख मास उसले पनि दाबी गरिरहेछ, उसको पनि होला केही प्रतिशत। अब दुई काठमाडौँ ठुलो छैन, अब तपाईँहरू झडपमा जाने हो कि जनतालाई त्रास छ, स्थिति के हुन्छ मलाई बताइदिनुहोस् त।
हामी त्यो झडप हामी झडप गर्नका लागि प्रदर्शन गरेनौँ, होइन, त्यो त हामी सचेत छौँ।
गर्न त होइन, परिस्थिति निर्माण हुन्छ होइन, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो तर्फबाट हामी म्यानेज गर्छौँ। हाम्रो तर्फबाट त्यो कुनै पनि त्यो झडप गर्नुपर्ने, त्यसमा चाहिँ समस्या सिर्जना गर्नुपर्ने यो काम हुँदैन। हामीले त्यसको एकदम व्यवस्थित तयारी गरेका छौँ।
त्यो ग्यारेन्टी कसरी, त्यो मास 1 लाख मासलाई कन्ट्रोल गरेर हिँड्ने कसरी छ तपाईँहरूसँग क्षमता?
हाम्रोमा होइन अब उहाँहरूको चाहिँ यो तीन कुनेको कुनातिर हुन्छ होइन, हाम्रो त ओभरअल सबैतिरबाट चाहिँ जनता आउँछन्।
मैले भने नि त्यति टाढा छैन, न फेरि खिचिने पो हो कि यो के बोले तैँले भन्दै जाँदा फेरि अर्को पनि त्यो हो कि।
त्यो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी प्रपर कसैका विरुद्धमा चाहिँ प्रदर्शन गर्ने पनि होइन। हामीले पोलिटिकल एजेन्डामा चाहिँ प्रदर्शन गर्ने हो। हामीले त्यो पोलिटिकल एजेन्डा पार्लियामेन्टमा पनि भन्दै आएका छौँ। हामीले चाहिँ पार्टीले आफूले भनेकै छौँ र यो चाहिँ जनमास सहित त्यहाँ एउटा अपिल गर्ने हो होइन। त्यसकारण चाहिँ यो प्रदर्शन भनेको चाहिँ शान्तिपूर्ण हुन्छ, कसैका विरुद्धमा झडप गर्ने गरी हुन्छ होइन।
यदि उहाँहरू खिचिँदै आए पनि तपाईँहरू ब्याक सर्नुहुन्छ।
होइन, हामी ब्याक पनि सर्दैन। हाम्रो निर्धारित रुट छ, निर्धारित स्थान छ, निर्धारित ठाउँबाट सुरु गर्छौँ, निर्धारित ठाउँमा कार्यक्रम गर्छौँ, निर्धारित समयमा सुरु गर्छौँ, निर्धारित जस्तो
आइलाग्यो भने के गर्ने नि, फेरि आइलाग्ला नि कि भन्ने चिन्ता भयो क्या, नजाउँ त्यता।
त्यो चाहिँ कल्पना गरिरहने होइन कि आफ्नो काम गर्ने हो।
होइन, आज जनतालाई लाग्यो नि के हुने हो, दुईटा दुईतिर विशाल प्रदर्शन गर्ने भन्छन्, काठमाडौँमा कसरी हिँड्ने, ट्राफिक कसरी व्यवस्थापन, अनेक कुरा छन् नि।
त्यसकारण हामी चाहिँ होइन त्यो सबै कुरा सोचेर हामीले कतिसम्म भने एसी परीक्षा दिने कुरालाई समेत ध्यानमा राखेर होइन, 10 बजे चाहिँ एसी, 11 बजे एसी परीक्षा सकिन्छ।
अफिसमा जाने कि नजाने, 11 बजे
हामीले 11 बजे कार्यक्रम सुरु गर्ने भनेको 12 बजे लियौँ हामीले होइन। ती भाइ बहिनीहरूलाई चाहिँ त्यही त 1 घन्टाको समय भयो नि त।
घर पुग्नु पऱ्यो, फेरि विद्यार्थीहरू घर पुग्नु पऱ्यो,
त्यसकारण 1 घन्टाको समय पनि राखेर हामीले चाहिँ 12 बजे सुरु गर्ने भनेर सर्कुलर गरिसक्यौँ। हाम्रो चाहिँ मास आफ्नै ढङ्गले आउँछ, त्यो चाहिँ विभिन्न ठाउँबाट। हामी त्रिपुरेश्वरमा ग्यादरिङ गर्छौँ, माइतीघर मण्डलामा ग्यादरिङ गर्छौँ, सोह्रखुट्टेमा ग्यादरिङ गर्छौँ, रत्नपार्कको चाहिँ शान्ति बाटिकामा ग्यादरिङ हुन्छ, दिल्ली बजार, सुन्धारा र पुतली सडकमा ग्यादरिङ हुन्छ र अर्थात् भनौँ त्यो भृकुटी मण्डपको वरिपरि पेरिफेरीमा प्रदर्शन हुन्छ।
त्यहाँ जम्मा हो।
हाम्रो एउटै जुलुस गर्न पनि गाह्रो भएर हामीले आफ्नो आफ्नो जहाँ ग्यादरिङ हुन्छ त्यहाँबाट जुलुस हामी भृकुटी मण्डपमा जम्मा गर्छौँ। मूल जुलुस शान्ति बाटिकाबाट चाहिँ हाम्रो खास गरी त्रिपुरेश्वरबाट सुरु भएर सुन्धारा, न्यु रोड गेट र रत्नपार्क शान्ति बाटिका हुँदै हामी कार्यक्रम स्थलमा पुग्छौँ भृकुटी मण्डप। त्यसकारण हाम्रो मास एकदम काठमाडौँको केन्द्रबिन्दुमा हुन्छ होइन। यो चाहिँ एकदम विशाल हुन्छ, शान्तिपूर्ण हुन्छ र यो अभियान सफल हुन्छ।
त्यसमा कुनै शङ्का छैन। अब राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हाम्रै टेलिभिजनको अर्को एउटा सोमा आएर भन्नुभएको थियो क्या, तिमीहरूको स्वस्फूर्त हामीले जति मान्छे जम्मा गर्न सक्छौ, तिमीहरू त जिल्लाभरि 77 जिल्लामा त कति कति मगाएर अलिअलि ट्रकमा हालेर ल्याएर बसमा कति मगाउनु भएको छ तपाईँहरूले?
होइन, जिल्ला जिल्लाबाट आउने होइन, हामी यो काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकाको आसपासबाट चाहिँ मान्छे आउँछन्। त्यो देशभरिबाट ल्याउँदा होइन, स्वतःस्फूर्त अपिल त गर्न पऱ्यो नि त होइन, योजना त बनाउनु पऱ्यो नि, होइन, त्यसको कुनै अर्थ छैन, होइन, कुनै अर्थ छैन।
स्वस्फूर्त त होइन रे, जाउँ जाउँ ल्याउँ जबरजस्ती तपाईँहरू उठाएर ल्याउनुहुन्छ अरे। अनुमान लगाएर स्वस्फूर्त आउँदैन नि तपाईँहरूकोमा, तपाईँहरू त ट्रकमा हालेर ल्याउनुहुन्छ।
हामी चाहिँ त्यो बाहिरबाट मान्छे ल्याउँदैनौँ, हामी यहीँका जनता उपस्थित हुन्छन् र यो प्रदर्शन भनेको चाहिँ जनताको स्वतःस्फूर्त प्रदर्शनको रूपमा चाहिँ आज काठमाडौँमा आयोजना हुन्छ।
स्वतस्फूर्त हो यो। 1 लाख मान्छे आउँछ, 1 लाख मान्छे आउँछ।
अपिल त गर्नु पर्यो। समाजवादी मोर्चाको अपिलमा, आह्वानमा जनता चाहिँ 1 लाख आउँछन्, त्यो क्यालकुलेसन छ। हामी त्यो 1 लाखभन्दा चाहिँ बढी नै जनता उतार्छौँ
आजको यो प्रदर्शनले राजावादीहरूलाई मत्थर बनाउँछ र तपाईँहरू आफ्नो बाटोमा हिँड्नुहुन्छ। त्यसो भए अब
होइन। हामी त हाम्रो बाटो हिँडिरहेकै छौँ र अघि तपाईँले भने जस्तै फेरि यो चाहिँ डराएर थर्कमान भएर यो कार्यक्रम गर्न खोजे पनि होइन। अब राजा राजतन्त्र कुनै बेलामा हतियारबाट सेनाबाट सुसज्जित भएको बेला होइन, ऊ चाहिँ तोप गोला बारुद लिएर चाहिँ नारायणहिटीमा बसेको बेला आन्दोलन भएको होइन र। त्यति बेलाको आन्दोलन म स्मरण गर्न चाहन्छु। मलाई चाहिँ त्यति बेला पार्टीले गङ्गोबुको चाहिँ मोर्चा सम्हाल्न दिएको थियो। सुरुमा हामी 5 जना 7 जना जम्मा हुन्थ्यौँ, त्यसपछि 10 जना बनायौँ, 50 जना भए, सयौँ भए, हजार, सबैभन्दा काठमाडौँमा सबैभन्दा ठुलो प्रदर्शन चाहिँ गङ्गोमा गर्न सक्यौँ हामीले। त्यहाँबाट हामी रत्नपार्क चाहिँ केन्द्रित भएर पनि आयौँ। त्यसरी राजतन्त्र ढलेको हो नि। त्यसकारण चाहिँ डर आएर त होइन, यो एउटा खबरदारी हो यो।
त्यसो डराउनु पर्दैन। आजको प्रदर्शन एउटा थ्रेट मात्रै हो, त्यसपछि तपाईँहरू शान्त हुनुहुन्छ। तर काङ्ग्रेसले सामान्य रूपमा लिएको छ, फेरि कुनै यस्तो मोर्चा यता गणतन्त्रवादी बचाउने यताउता केहीमा लाग्नु पर्दैन, यो सामान्य कुरा हो भनिदियो नि फेरि काङ्ग्रेसले। त्यो चाहिँ के तपाईँहरूलाई कस्तो लागेको छ?
ठिक छ, उसको आफ्नो कुरा हो, काङ्ग्रेसले आफ्नो कुरा गर्छ, अरूले आफ्नो गर्छौँ, मोर्चाले आफ्नो काम गर्छ
उसको आफ्नो कुरा होइन। राजनीतिक दलहरू एउटा एउटा कित्तामा चाहिँ उभिनुपर्छ भन्ने लाग्छ लाग्दैन? तपाईँहरू एउटा जिम्मेवार राजनीतिक दल भएपछि
होइन। होइन, यस्तो हो, त्यो आन्दोलनका त आफ्ना आफ्ना स्वरूप हुन्छन्, आफ्ना आफ्ना एजेन्डा हुन्छन्, आफ्ना आफ्ना नारा मुद्दा हुन्छन्। हाम्रो त मैले भने नि त यो राजतन्त्रवादीहरू चलखेल गरे, दरबारियाहरू चाहिँ सलबलाए भनेर मात्रै यो आन्दोलन गर्नु परेको होइन।
होइन, यो सत्ताधारीलाई पनि छ।
हाम्रा चाहिँ निश्चित एजेन्डा किटानीका साथ हामीले जनताका एजेन्डा उठाएका छौँ, हामीले सहकारी पीडितका मुद्दा उठाएका छौँ, हामीले मिटर ब्याजी पीडितका चाहिँ मुद्दा उठाएका छौँ, शिक्षाका मुद्दा उठाएका छौँ, श्रमिकका मुद्दा उठाएका छौँ। यो त यो एक किसिमको इन्टिग्रेटेड इस्युहरूमा होइन, यो कम्प्रिहेन्सिभ खालको चाहिँ हाम्रो चाहिँ आन्दोलनको कार्यक्रम हो। यो पहिलो हो, यो त एक खालको चाहिँ पहिलो धक्का दिने हो होइन, रिहर्सल जस्तो हो, ट्रायल जस्तो हो। हामी त आवश्यक पर्दाखेरि अझै ठुला ठुला कार्यक्रमहरू गर्न सक्छौँ, अगाडि बढ्छौँ।
निरन्तर रूपमा तपाईँहरू जानुहुन्छ।
अब हाम्रो पार्टी स्वयंले पनि प्रपर छुट्टै हाम्रो आफ्ना आफ्ना पनि छन्, हामीले पनि अभियान चलाइरहेका छौँ।
अब यो निरन्तरको ठिकै छ, तपाईँहरूको अब आन्दोलन भयो, अब उहाँहरू निरन्तर रूपमा राज संस्था पुनर्स्थापनै गरेर छोड्ने, नवीन समझदारीमा आऊ, नभएदेखि तिमीहरूलाई फेरि के के गर्नुपर्छ थाहा छ हामीलाई भनेर नाम लिइराखेका छन्।
अब यस
श्रीलङ्का जस्तो बनाउने हो कि बङ्गलादेश जस्तो बनाउने हो, लखेटिन तयार हो भनेर उहाँहरू थ्रेट दिइरहने। फेरि यो के हो त? अब हुन्छ चाहिँ के हो
अब त्यसकारण चाहिँ अब यो त यसै पनि मत्थर हुन्छ, यो अगाडि बढ्ने
त्यो? सामान्य त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने त तपाईँहरूको दलसम्म पनि आइपिएल अब भागभन्डा लिएर होइन, यसलाई यो एजेन्डा तय गर्नु पर्ला, सत्ताधारीहरूले विपक्षी दलहरू एक ठाउँ उभिनु पर्ला।
होइन, ठिक छ। अब यसमा चाहिँ एउटा कुरा के हो भने एकदम एकदम हो, यसमा चाहिँ हामीले त बैठक बोलाउन पनि खोजेका थियौँ अनि मोर्चाकै तर्फबाट चाहिँ सबै राजनीतिक दलहरूको चाहिँ संयुक्त बैठक बोलाउँ भनेर पनि भनेका छौँ। त्यस्तो अवस्था पनि हुनसक्छ। र एउटा कुरा के हो भने सैद्धान्तिक रूपमा जनक्रान्तिका उपलब्धिहरू रक्षा गर्नका निम्ति, सम्वर्धन गर्नका निम्ति त्यो जनक्रान्तिमा होमिएका सबै राजनीतिक दलहरू त्यो चाहिँ सत्ता र प्रतिपक्ष त्यति बेला ठुलो कुरा हुँदैन। कहिलेकाहीँ चाहिँ प्रतिगमनको खतरा हुन्छ, कहिलेकाहीँ पश्चगमनको खतरा हुन्छ, कहिलेकाहीँ त्यस्तो अवस्था आउन सक्छ। त्यस्तो बेलामा चाहिँ क्रान्तिका चाहिँ नेतृत्वकर्ता चाहिँ दलहरू र यी उपलब्धिको रक्षा गर्ने कुरामा पनि एक ठाउँमा आउन त पर्छ नै।
रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले न राजावादीको ठाउँमा गइन्छ न गणतन्त्रवादीको ठाउँमा गइन्छ भन्यो। एउटा राजनीतिक दलले त्यसो भन्न मिल्छ कि मिल्दैन अहिलेको परिस्थितिमा? हुन त अर्काको दलको फेरि तपाईँले उहाँकै विचार, तर एउटा राजनीतिक जिम्मेवार दल भएर आइसकेपछि सदनमा चौथो दल भइसकेपछि त्यसो भन्न मिल्छ कि मिल्दैन होला?
अब एउटा कुरा के भने कुनै पनि राजनीतिक दलले कुनै पनि इस्युमा, कुनै पनि घटनामा, कुनै पनि सवालमा दृष्टिकोण त क्लियर गर्नै पर्छ, होइन?
उसले सकेन भन्ने लागेको छ तपाईँहरूलाई। विपक्षी दलमा तपाईँहरू पनि हुनुहुन्छ,
अब तर पनि उहाँहरूका चाहिँ अभिव्यक्ति अथवा चाहिँ रासोपाका नेताहरूको कुरा सुन्दाखेरि हामी यो संविधान मानेर, यो व्यवस्था मानेर, यही व्यवस्थाभित्र अट्ने गरी हामी चाहिँ चुनावमा भाग लियौँ, पार्लियामेन्टमा आयौँ, त्यसकारण यो व्यवस्थाप्रति प्रतिबद्ध छौँ भन्नुभएको छ। त्यसो हुँदा म चाहिँ के विश्वास गर्छु भने यो व्यवस्थाको रक्षा, यो व्यवस्थाको सुदृढीकरणको निम्ति उहाँहरू पनि यो पङ्क्तिमा उभिनुपर्ने स्थिति हुन्छ, होइन?
तर उभिनु भएन, हामी कतै पनि छैनौँ भनेर निर्णय गरिदियो।
एउटा त्यो पनि बेला होला नि त।
बेला आउला अस्ति प्रचण्डले त सोध्नु पनि भएछ होइन, तपाईँहरू गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो, के हो बाहिर खुब हल्ला छ नि भनेर सोध्नु भएछ मोर्चा विपक्षी दलको बैठकमा भन्नुभयो उहाँहरूले।
गणतन्त्रवादी नै भन्नुभयो नि, गणतन्त्रवादी नै भन्नुभयो नि त्यति बेला पनि।
तर हिजो निर्णय चाहिँ हामी कहीँ पनि छैनौँ भनिदिनु भएको छ। ठिकै छ, एउटा निर्णय गरे भए हुन्थ्यो। अब थोरै समय बाँकी छ, सदनमा सकस छ, फेरि तपाईँहरूले अवरोध गर्नुभएको छ। किन अवरोध गरिरहेको? एउटा कुलमानलाई लिएर प्रधानमन्त्रीले जवाफ दिइसक्नुभयो त, हितेन्द्र देवलाई राखे, कुलमानलाई हटा, त्यही हो जवाफ भनिसकेपछि के जवाफ खोजिरहेको तपाईँहरूले फेरि?
आँट भयो त त्यही जवाब पनि त पार्लियामेन्टमा आएर दिए हुन्छ नि। त्यो जो चोर उसको ठुलो स्वर हुन्छ क्या, त्यो गल्ती गरेको चाहिँ बढी कराउँछ, चोरले खुट्टा तान्छ। एउटा कुरा के हो भने यो कुलमानको विषय मात्रै होइन, त्यो को मर्ने भन्दा पनि काल चाहिँ पल्किने कुरा चाहिँ खतरनाक कुरा हो।
पल्किने डर,
यो जुन रवैया छन्, जुन तौर तरिका छन्, अध्यादेशहरूकै कुरा गरौँ, अनि त्यसपछि आएर उनीहरूले गरेका निर्णयहरूको कुरा गरौँ, नियुक्तिहरूका कुरा गरौँ, हठातमा कुलमानकै कुरा, हठातमा कुलमानलाई किन हटाउनु पर्यो? एउटा राम्रै कुशल व्यवस्थापक थिए, होइन? लोड सेडिङ अन्त्य गर्ने कुरामा उनको व्यक्तिगत मात्रै चाहिँ एफोर्ट थिएन होला, त्यसमा चाहिँ सबै खालको वातावरण बन्यो होला, तर म्यानेजमेन्ट गर्ने कुरामा त उनले गरे नि त, होइन?
त्यसो समग्र भारतसँग किन्नलाई ऊर्जा मन्त्रालय सबै G2G थियो।
म्यानेजमेन्ट गरे, एउटा कुशल व्यवस्थापक थिए। 3-4 महिना कति बाँकी छ, धेरै पनि छैन, कस्तो त हल्लिनु पर्ने, कुलमानसँगै डराउनु पर्ने, अनि 3 महिनापछि सरकार गइहाल्छ कि भन्ने डर त होला। त्यसकारण चाहिँ यो
तर बाहिर चाहिँ के छ भने विपक्षी दलहरूले इस्यु पाए, इस्यु उठाए।
होइन,
यो ओलीजीको पनि आरोप तपाईँहरूलाई यही नै छ कि एउटा कर्मचारी हटाए ठिकै छ नि त, हिजो पनि त हितेन्द्र देव हटाएर त्यही ठाउँमा त्यही व्यक्ति ल्यायो भने अहिले उनी हटाए फेरि अर्को व्यक्ति त्यही व्यक्ति हटाइएको राखिदिए के फरक पर्यो?
त्यस्तो होइन। जुन ढङ्गले हटाइयो, अपमानजनक ढङ्गले हटाइयो, बिना लजिक हटाइयो, बिना कारण हटाइयो। कारण त्यो चाहिँ लेख्ने कुरा त लेखिएको होला, तर आम जनताले त त्यो त स्वीकार गरेका छैनन्।
कारण त सदनमा तपाईँहरूको अगाडि ऊर्जा मन्त्रीले पनि दिया नि,
त्यही अब त्यो त दिए। अनि त्यसकारण चाहिँ हामीले भनेको के हो भने यस्ता गलत निर्णयहरू गर्दै जाने हो भने एक त एकातिर चाहिँ व्यवस्थामाथि च्यालेन्ज गर्ने, होइन, दरबारीहरू, होइन, पुनरुत्थानवादीहरू चाहिँ एक किसिमले चाहिँ सलबलाएको बेलामा अर्थतन्त्र सङ्कटमा छ, जनता समस्यामा छन्, अनेकौँ खालका मुद्दाहरू छन्, समस्याहरू छन्, काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर यो चाहिँ यो त गलत भयो भन्ने हो।
सशङ्कित हुने। अब के त यसको निष्कर्षमा जाउँ।
त्यसकारण हामीले संसदमा
अब तपाईँ एउटा जिम्मेवार व्यक्ति उपाध्यक्ष हुनुहुन्छ पार्टीको, अब के हुन्छ, अब कसरी यसलाई उहाँ जवाफ नदिने होइन, तपाईँहरू जवाफ नभई सदन चल्न नदिने। अब के हो एउटा पुल, त्यस्तो पुल जसले प्रतिपक्ष र सत्ता पक्षलाई जोडिदिन्छ?
होइन, यो प्रधानमन्त्री कुनै अलौकिक ठाउँबाट बन्या होइन, सदनले बनाएको छ, हामीले बनाएको हो नि, पार्लियामेन्टले बनाउने।
सदनले भना
अनि त्यसपछि पार्लियामेन्टलाई चाहिँ अपमान गर्न, पार्लियामेन्टलाई हेप्न, पार्लियामेन्टलाई चाहिँ इग्नोर गर्न मिल्छ? मिल्दैन।
त्यो त उहाँले भनिसक्नुभयो, मैले खोजेको थिएँ, उहाँले आउनु भएन भने अब तपाईँहरूलाई उहाँ नआउने, मैले भने भनेर शङ्का मात्रै गरेँ होइन, उहाँले जवाफ स्पष्ट म आउँदिनँ, कुलमानको बारे बोल्न म रोस्टममा सदनमा उपस्थित हुन्न भनिसक्नुभयो।
भने पनि आउनुपर्छ, भने पनि आउनै पर्छ, होइन? नआउन्जेल भन्नुभयो, हो भनिसक्नुभयो।
अब के गर्ने?
त्यसकारण उहाँ नआउन्जेल पार्लियामेन्ट चल्दैन, चल्दैन।
चल्दैन, निरन्तर चल्दैन त्यसो भए त। अब बन्धक बनाउनु खोज्यो भनेर आरोप फेरि तपाईँहरूलाई नै लागेको छ।
अनि उहाँको कारण हो नि त, जरो त कारक त सरकार हो नि। सरकारले गलत निर्णय पनि गर्ने, अनि त्यसको बारेमा चाहिँ ल प्रश्न पार नि त, ल ठिक छ त, उहाँले चाहिँ लजिकसहित तर्कसहित होइन त्यो निर्णय गर्नुभएको छ भने हाम्रो यो होइन, पहिले जवाब त दिनु, पहिले जवाब त दिनुहोस् न, होइन?
तपाईँहरूलाई जे जे जवाफ आयो नि चित्त नबुझ्ने होला फेरि, अनि चित्त त तपाईँहरूलाई बुझ्दैन नि फेरि।
अनि त्यहाँ उखान टुक्का गरेर चित्त बुझ्दैन नि त, तर्क लजिक गर्नु पर्यो, कानुनी आधार भन्नु पर्यो। यो कारणले सरकारले ठिक निर्णय गर्यो भन्ने चाहिँ पुष्टि गर्नु पर्यो नि त।
अब त इगोको विषय बनिसक्यो। प्रतिपक्षी दल नआइकन सदन चल्न नदिने, अब प्रधानमन्त्री जान पनि आफूले बोलिसके, जान्न एउटा कर्मचारीले किन बोल्ने, इगो भइसक्यो। अब दुइटै इगोमा अब संसद बन्द हुन्छ नि, अब जनतालाई चाहिँ समस्या हुने भयो।
हो, यो कुराको जिम्मेवार त सरकार हो नि त। सरकारले त संसदलाई सहज बनाउने होइन, हामी होइन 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 प्रधानमन्त्री यो क्याबिनेटले गरेको निर्णय हो, मन्त्री स्तरको निर्णय
तपाईँहरू चाहिँ टसमस हुनुहुन्न। प्रधानमन्त्री नै कि ऊर्जा मन्त्रीसम्मले रोस्टरमा जवाफ दिनुहुन्छ? उत्तराधिकारी उहीँ हो, मेरो ऊर्जा मन्त्रीले दिनुहुन्छ भनिदिनु भयो भने तपाईँहरूलाई मान्य छ?
होइन, हुँदैन। त्यो के हो भने ऊर्जा मन्त्रालयले गरेको होइन कि यो
होइन, त्यो त मन्त्री परिषदले गरे,
मन्त्रालयले गरेको कुराको रेस्पोन्सिबिलिटी मन्त्रीले लिनु पर्यो।
विभागीय मन्त्रीले गरे होइन, मन्त्री परिषदले नै गरे भयो।
मन्त्रीले प्रश्न पार्नु कि हामीले ठुलो कुरै यो विषयमा यहाँ प्रश्न पार बोल, संसदलाई चाहिँ जानकारी, सबै कुरामा संसदमा जानकारी गराउनुपर्छ नि। विदेश भ्रमण गरेर आएपछि जानकारी गराउनुपर्छ, क्याबिनेटले कुनै निर्णय महत्त्वपूर्ण निर्णय गर्दा जानकारी गराउनुपर्छ, सांसदहरूले प्रश्न गर्दा त्यसको जवाब दिनुपर्छ। भनेपछि त सरकार संसदबाट बनेको सरकार हो र संसदप्रति सरकार उत्तरदायी हुन्छ।
उहाँले जवाफ नदिने, तपाईँहरू नखोजी नछोड्ने भनेपछि मैले खोज्या जवाफ अझै आएन हुन्छ कि निरन्तर संसद अवरोध हुन्छ?
त्यो त उहाँले जवाब नदिँदासम्म संसद चाहिँ चल्दैन,
चल्दैन। त्यसमा तपाईँहरू दायाँ बायाँ गर्नुहुन्न।
छैन। हामी त संसदलाई चाहिँ
कानुनी प्रक्रियामा जानु भएको छ, लचक छोडिदिने, अब केही हेरौँ न त भन्ने हो कि?
होइन, संसद चाहिँ सार्वभौम हो, जनताका प्रतिनिधिहरूको चाहिँ सार्वभौम एउटा चाहिँ निकाय हो। संसदप्रति सरकार उत्तरदायी हुन्न भन्न पाउँदैन।
त्यो त पाउँदै पाउँदैन नि,
सरकारलाई इग्नोर, सरकारले चाहिँ संसदलाई चाहिँ बाइपास गर्न पाउँदैन हो।
त्यही सदनले नै सरकार बनाएर पठाउने त हो नि,
त्यसकारण उहाँ आउनै पर्छ, मुन्टिएर आउनुपर्छ कि संसदमा आउनुपर्छ,
आउनै पर्छ, दायाँ बायाँ छैन। ओलीजी सदनको रोस्टममा उभिएर कुलमान किन हटा जवाफ चाहिन्छ, त्यहाँभन्दा दायाँ बायाँ।
जवाब दिनुपर्छ। त्यो मात्रै होइन, धेरै कुरा जवाब दिनुपर्छ।
एउटा अन्तिममा सम्मानित नेतालाई तपाईँको दलका भनौँ, अहिलेसम्म त तपाईँको दलका बहन त बस्दिनँ म भनेका छन्, प्रेम आलेले मैले दुई काम गर्दाखेरि वायुसेवा निगमका अध्यक्ष र उता महानिर्देशक नियुक्ति गर्दाखेरि झलनाथको दबाबमा गरेँ भनेर बोलिदिनु भएको कुरालाई कसरी हेर्ने?
त्यो उहाँहरू दुईजनाको मामला हो। अब त्यो कुरामा हामीलाई जानकारी भएन, पार्टीमा पनि त्यो कुरा कुनै जानकारी भएन, होइन।
जिम्मेवार व्यक्ति, सम्मानित नेता,
अब त्यही त त्यो कुरा चाहिँ अब कुनै बेला पार्टीमा पनि छलफल होला, अहिलेसम्म पार्टीमा छलफल भएको छैन, यो कुरा सुनिएको पनि थिएन, यो कुरा बुझिएको पनि थिएन। के आधारमा उहाँले बोल्नुभयो, अब झलनाथले के कुरा गर्नुभयो, उहाँले के गर्नुभयो, यो विषयमा म चाहिँ जानकार छैन,
तर बोलिदिनु भयो फ्याट्ट उहाँले। यो त आफ्नै पार्टीको दुईजना हिजो आफ्नै पार्टीका हो।
होइन। त्यसकारण हामी छलफल त हुन्छ, पार्टीमा छलफल होला, छलफल त हुन्छ, हरेक इस्युमा छलफल हुन्छ, हरेक विषयमा हरेक इस्युमा चाहिँ पार्टीमा चाहिँ छलफल हुन्छ।
छलफल यसमा गहन रूपमा छलफल हुन्छ नि पार्टीमा, हुन्छ। झलनाथजीलाई सोध्नुहुन्छ तपाईँहरूले दबाब दिया हो भनेर।
यथार्थ के हो त्यो कुरा हामी प्रश्न गर्छौँ,
अन्तिममा तपाईँहरूको छुट्टै आन्दोलन पनि छ नि, त्यो चाहिँ कहिलेदेखि सुरु हुन्छ?
होइन। हाम्रो त सुरु भइसक्यो नि। हामीले चैत्र 1 गते बृहत पत्रकार सम्मेलन गरेर आन्दोलनको पहिलो चरणका कार्यक्रम सार्वजनिक गरिसक्यौँ। हाम्रो अभियान अगाडि बढिसक्यो र हामीले चाहिँ पहिलो चरणमा अन्तरसंवाद गर्ने, जनतासँग अन्तरसंवाद गर्ने, पार्टी कार्यकर्ताहरूसँग पार्टी पङ्क्तिभित्रको संवाद हामीले एक ढङ्गले चाहिँ हामीले सक्यौँ। हामी अब चाहिँ अलि इन्टेलेक्चुअल्सहरूसँग, नागरिक समाजका अगुवाहरूसँग, मिडियाका चाहिँ अलि सम्पादक, अलि वरिष्ठ पत्रकारहरूसँग, संविधानविदहरूसँग, लयरहरूसँग, होइन, यो पङ्क्तिसँग सेन्टरमा हामी प्लान गर्दैछौँ। हामी पर्सि नै बसे, के अरे भोलि नै बैठक बसेर यसको योजना बनाउँछौँ। हामी अन्तर्क्रिया, अन्तरसंवाद र सुझाव सङ्कलन गर्छौँ। अनि त्यसपछि ती सुझावहरू हामीले सरकारलाई चाहिँ मागपत्रको रूपमा, ज्ञापन पत्रको रूपमा, ध्यानाकर्षणको रूपमा हामी चाहिँ दिन्छौँ र ती मागहरूसहित हामी जनताको बिचमा जान्छौँ।
यसो यसो गर भनेर तपाईँहरू दिनुहुन्छ,
हामीले सरकारसँग यी मागहरू चाहिँ पेस गरेका छौँ। हामी फेरि म दोहोऱ्याउँछु, यो बिचमा हामीले सरकारमा सहभागी हुँदाखेरि गरेका कमी कमजोरी केही छन् भने त्यसको समीक्षा गर्न, आत्मसमीक्षा गर्न स्वीकार्न तयार छौँ, किनभने कमजोरी त भएका छन्, त्यसको सेयर हामीले कति लिनुपर्छ त्यो पनि लिन तयार छौँ।
स्वीकार्न तयार हुनुहुन्छ
र अब चाहिँ हामी नयाँ ढङ्गले जानुको विकल्प छैन। राष्ट्र सङ्कटमा छ, जनता चाहिँ अत्यन्त अप्ठ्यारोमा छन्। त्यसकारण राष्ट्र जोगाउनु पर्छ, राष्ट्रियता जोगाउनु पर्छ, व्यवस्था जोगाउनु पर्छ, जनतालाई चाहिँ खुसी बनाउनु पर्छ। यो सबै कुराको निम्ति अब एउटा अभियानका साथ हामी जनताको बिचमा जान्छौँ।
तपाईँहरू जानुभयो।
त्यसपछि फेरि सरकारले सुनेन, हामी फेरि केन्द्रीय सरकार मात्रै होइन, केन्द्रीय सरकार, प्रदेश सरकार, जिल्ला, स्थानीय सरकारसम्म हामी जान्छौँ।
प्रदेश सरकार, स्थानीय सरकार
वडा एकदम टोल का कोर प्रब्लमदेखि राष्ट्रिय स्तरका समस्याहरूसहित हामी यो आन्दोलन, यो अभियान अगाडि बढाउँछौँ र यसलाई राष्ट्रिय हैसियतमा, राष्ट्रिय आन्दोलनको रूपमा विकास गर्छौँ।
निरन्तर। हस् उपाध्यक्षज्यू, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै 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 धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।